दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। काङ्ग्रेस र नेकपा एमालेको स्वार्थमा हटाइँदै उपसभामुख इन्दिरा राणा मगर, कारण के त? सदनमा भागबण्डा र संवैधानिक परिषदमा बहुमत जुटाउन फेरि उपसभामुख हटाउने खेलमा नेकपा एमाले र नेपाली काङ्ग्रेस तर असफल। नेतृत्वको उर्दीका बावजुद पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमाले मोरङमा भव्य स्वागत। केपी शर्मा ओलीलाई लाग्यो झड्का। ओली देउबा भागबण्डामा शेखर कोइरालाले बिगारिदिएको खेल के हो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। सामाजिक सञ्जाल विधेयकमा सांसदहरूको टिप्पणी, लाइक कमेन्ट र सेयर गरेकै भरमा सजाय भोग्नु असंवैधानिक भएको टिप्पणी। इजरायलमा अमेरिकी राजदूतसँग विपिन जोशीकी आमा र बहिनीले गरे भेटवार्ता। गृहमन्त्रीमाथि एक्सनको प्रस्तावले रोकिएको हो त उपसभामुख हटाउने योजना? यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा सांसदहरूले सोधेको प्रश्नको जवाब आज दिँदै अदालतलाई झोक लाग्दा प्रधानमन्त्री समेत बर्खास्त र नियुक्ति गर्दो रहेछ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको गम्भीर आरोप। माइतीघरमा जसपा नेपाल विद्यार्थी संगठनको प्रदर्शन, मधेस आन्दोलनको घोषणा गर्दै अमेरिकाबाट उपसभामुखले भनिन्, खुल्ला किताब हुँ, आरोप प्रमाणित भए जेल हाल्नुहोस्। र दर्शक महानुभावहरू, शेखर कोइरालाले किन बचाए त उपसभामुख इन्दिरा राणा मगरलाई? यसबारे विशेष रिपोर्ट। उपसभामुख राणालाई हटाउने काङ्ग्रेस एमालेको कदमको विरोध गर्ने विपक्षी दलका नेताहरूको घोषणा। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भने फेसबुक मेटाले हाम्रो खुट्टी देख्यो, नेपालको संविधान मान्दिन भन्यो। लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण विषयतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः सदनमा भागबण्डा र संवैधानिक परिषदमा बहुमत जुटाउन सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले एक वर्ष फेरि उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने खेल सुरु गरेका छन्। मंगलबार आफ्ना सांसदलाई सादा कागजातमा हस्ताक्षर गराएर राणा विरुद्ध पदानुकूल आचरण नगरेको भन्दै प्रस्ताव दर्ता गराउने उनीहरूको तयारी थियो, तर दुई तिहाई मत जुटाउन नसकेपछि रोकिएका छन्। दर्शक महानुभावहरू, ओली सरकारले आखिर किन इन्दिरा राणा मगरलाई हटाउन चाहेको हो त भनेर यति बेला जताततै प्रश्न उठेका छन्। भ्रष्टाचारी बचाउन, तस्करहरूलाई बचाउन र आफ्ना मानिसहरूलाई नियुक्त दिनको लागि उनलाई हटाउन खोजिएको भनेर चर्चा परिचर्चा सुरु भएको छ। दर्शक महानुभावहरू, एमाले सांसदको राज्य व्यवस्था समितिको सभापति ताकेको छ। निजामती विधेयकमा कुलिङ अफ पिरियडको व्यवस्थामा चलखेल गरेकोमा दोषी देखिएपछि काङ्ग्रेसका रामहरि खतिवड़ाले समिति सभापतिबाट राजीनामा दिएका छन्। त्यो ठाउँमा काङ्ग्रेसलाई अरू कुनै भाग नदिई छाड्ने सम्भावना छैन। उपसभामुख हटाएर त्यो पद काङ्ग्रेसलाई दिएर राज्य व्यवस्थाको सभापति आफूले लिने प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको योजना छ। यसका लागि उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई समेत मनाइसकेका छन्। यता दर्शक महानुभावहरू, प्रधानमन्त्री ओली अध्यक्ष रहने 6 सदस्यीय संवैधानिक परिषदमा विपक्षी खेमाका 3 सदस्य छन्। सत्तारूढ दलका प्रधानमन्त्री र सभामुख छन् भने विपक्षी खेमाबाट प्रमुख प्रतिपक्षी दलका नेता, राष्ट्रिय सभा अध्यक्ष र उपसभामुख छन्। त्यस्तै अर्का सदस्य प्रधान न्यायाधीश छन्। यो अङ्क गणितले दर्शक महानुभावहरू, परिषदमा बहुमत पुर्याएर आफू अनुकूल निर्णय लिन काङ्ग्रेस नेकपा एमालेका लागि कठिन छ। त्यसैले उपसभामुख इन्दिरा राणा मगरलाई हटाएर सत्ता पक्षमै त्यो पद ल्याउने काङ्ग्रेस एमालेको योजना छ। प्रमुख निर्वाचन आयुक्त लगायत केही संवैधानिक पदहरू अहिले नै रिक्त छन्, थप रिक्त हुँदैछन्। मन्त्री त्यसैबीच परिषद आफू अनुकूल नहुँदा प्रधानमन्त्रीले बैठक समेत राखेका छैनन्। भविष्यमा पनि अनुकूल निर्णय लिन काङ्ग्रेस र नेकपा एमाले उपसभामुखलाई बल जबरजस्ती हटाउने प्रयास गरिराखेका छन्। दर्शक महानुभावहरू, तर काङ्ग्रेसको शेखर कोइराला समूहले हस्ताक्षर गरेनन्, बरु उपसभामुखको बीच फोन संवाद समेत भएको हो। सादा कागजातमा हस्ताक्षर गराइएको भन्दै नेकपा एमालेका कतिपय सांसदले पनि गुनासो गरेका थिए। दर्शक महानुभावहरू, सोमबारको उच्चस्तरीय संयन्त्रको बैठकमा होटेलमा योजना बनेको थियो। काङ्ग्रेस एमाले आफ्ना सांसदलाई मंगलबार संसदीय दलमा बोलाएर सादा कागजातमा हस्ताक्षर गराए। तर दर्शक महानुभावहरू, यता शेखर कोइरालाले पनि दरै झापड दिएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने तयारी गरेपछि नेपालको राजनीति यति बेला नयाँ तरङ्ग पैदा भएको छ। उपसभामुख राणा मगरलाई हटाउन काङ्ग्रेस एमाले आआफ्ना सांसदहरूलाई हस्ताक्षर समेत गराइसके तापनि राणाका विषयमा छलफल गर्न काङ्ग्रेस र एमालेका नेताहरूबीच सोमबार साँझ बालुवाटारमा बैठक बसेको थियो। तर दर्शक महानुभावहरू, यता उपसभामुखलाई हटाउन सहज नभएपछि केपी शर्मा ओली र शेरबहादुर देउबा लथरक्क परेको बुझिएको छ। प्रतिनिधि सभा नियमावलीको नियम 210 मा सभामुख वा उपसभामुखले पद अनाकुल आचरण नगरेको भन्ने प्रस्ताव सम्बन्धी व्यवस्था छ। यो नियम अनुसार कुनै सदस्यलाई सभामुख वा उपसभामुखले आफ्नो पद अनुकूल आचरण गरेको छैन भन्ने लागेमा प्रतिनिधि सभाका तत्काल काम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यको समर्थन प्राप्त गरी पदबाट हटाउने माग गर्दै प्रस्ताव लैजान सकिन्छ। तर पदबाट हटाउनका लागि भने सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमत पारित हुनुपर्दछ। तर दर्शक महानुभावहरू, यति शक्तिशाली सरकार हुँदा पनि आफ्नै नेताहरूले यी दुई नेताहरूलाई किन विश्वास गरेनन् भन्ने प्रश्न पनि उठेको छ। सत्तारूढ दलले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रयास गर्नुको मूल कारण राजनीतिक स्वार्थ जोडिएको छ। संविधान अनुसार संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रमुख प्रतिपक्षी दलका नेता र उपसभामुख रहने व्यवस्थाले दर्शक महानुभावहरू यीहरूलाई छाती पोलेको बुझिएको छ। दर्शकबिन, यता भने नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको अप्रत्यक्ष उर्दीका बावजुद पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई स्वागत र भेटघाट गर्ने विराटनगरमा भिड लागेको छ। दुई दिने विराटनगर बसाइमा उनले नेकपा एमाले पूर्व उपाध्यक्षको रूपमा नेता कार्यकर्ताबाट उत्तिकै सम्मान पाएकी छन्। विद्यादेवी भण्डारी सोमबार उद्घोष दैनिकको वार्षिक उत्सवमा सहभागी हुन विराटनगर आएकी थिइन्। उनलाई कोशी प्रदेशकी राज्यमन्त्री सिर्जना राई, एमाले कोशीका सचिव कुमार भण्डारी सहितका नेता कार्यकर्ताहरूले भव्य स्वागत गरेका थिए। भण्डारीले केही पुराना कार्यकर्ताहरूसँग भेटघाट गरेकी थिइन् भने उनले पुराना वामपन्थी नेता लव प्रधानको घरमा गएर भलाकुसारी पनि गरेकी हुन्। सोमबार अपराह्न सिटी प्यालेसमा उद्घोष दैनिकको कार्यक्रममा प्रमुख अतिथि बनेकी थिइन्। त्यसपछि रोड शेष चोकमा रहेको होटल बेगमा बसेकी उनलाई कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले भेटेका थिए। भण्डारीकै आग्रहमा मुख्यमन्त्री कार्कीले आधा घण्टा 1 to 1 भेटवार्ता गरेका हुन्। मंगलबार बिहान भण्डारीले होटलमै नेकपा एमाले कार्यकर्ता र शुभेच्छुकहरूसँग भेटघाट गरेकी थिइन्। त्यसपछि उनी नजिकै पञ्चालीमा रहेको एमाले जिल्ला पार्टी कार्यालयमा कार्यकर्ताहरू भेटघाट गर्न पुगेकी थिइन्। तर दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको उर्दीको कुनै काम नलागेको बुझिएको छ। यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने अनिश्चितकालीन मधेस बन्द घोषणा गर्ने जसपाले चेतावनी दिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालले मधेसमा अनिश्चितकालीन बन्द गर्ने चेतावनी दिएको छ। जसपा नेपाल मधेस प्रदेश सरकारले काठमाडौँमा पक्राउ परेका आफ्ना नेता तथा कार्यकर्तालाई बिना शर्त तत्काल रिहाई नगरी मधेस बन्द गर्ने चेतावनी दिएको हो। मंगलबार साँझ काठमाडौँको माइतीघर मण्डला बबर महलमा मसाल जुलुस प्रदर्शन गरिरहेको क्षेत्रबाट जसपाका प्रवक्ता मनिष कुमार सुमन सहितका 18 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दर्शक महानुभावहरू धेरै ठूला नेता रहेको पनि बताइएको छन्। शान्तिपूर्ण विरोध सभाबाट पक्राउ गर्नु गैर लोकतान्त्रिक कार्य भएको भन्दै दर्शक महानुभावहरू उनीहरूले यस्तो घोषणा गरेका हुन्। तर सारमा दर्शक महानुभावहरू, उता उपेन्द्र यादवलाई गौर हत्याकाण्डमा छानबिन गर्नु भनेर अदालतले आदेश दिएपछि उनीहरूले आन्दोलन सुरु गरेका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतप्रति गम्भीर आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतलाई झोंक चल्दा प्रधानमन्त्री समेत बर्खास्त र नियुक्ति गर्दो रहेछ भन्दै टिप्पणी गरेका हुन्। राष्ट्रिय सूचना आयोगद्वारा मंगलबार आयोजित 19औं राष्ट्रिय सूचना दिवसलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री सांसदबाट चुनिने भएकाले अदालतको विषय नरहेको बताएका छन्। अदालतलाई झोंक चल्दा भने बर्खास्त र नियुक्ति समेत गरेको ताजा अनुभव आफूहरूसँग रहेकोले बताएका छन्। संविधानको व्याख्याता भएकाले अनुकूल व्याख्या गर्ने सुविधालाई लिएर त्यस्तो फैसला हुने गरेको ओलीको आरोप रहेको छ। प्रधानमन्त्री ओलीले भने प्रधानमन्त्री सांसदबाट चुनिन्छन्, चुनिएर बन्छन्। कहिले कहिले अदालतले झोंक चल्दा बाहेक सांसदले हटाउँछ। अब अदालतलाई नै झोंक चल्यो भने त कसको के लाग्दछ र अदालतले नै ठोकिदिन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीर आरोप अदालतमाथि लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अमेरिकाबाट उपसभामुख इन्दिरा जोशीले खुल्ला किताब हुँ, आरोप प्रमाणित भए जेल हाल्नुहोस् भनेर दर्शक महानुभावहरू ओली सरकारलाई चुनौती दिएकी छन्। अपराध गरेको प्रमाण भए जेल हाल्न पर्यो नि, सामान्य विषयमा स्वार्थको लागि आरोप लगाउन मिल्छ, कस्तो राजनीतिक संस्कृति होला यो, के लोकतन्त्र हो भन्दै उनले प्रश्न समेत गरेकी छन्। यता भने दर्शक महानुभावहरू, उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने काङ्ग्रेस एमालेको कदमको विरोध गर्ने प्रतिपक्षी दलहरूले बताएका छन्। दर्शक महानुभावहरू, इन्दिरा राणा मगरलाई हटाउने ओली र देउबाको योजनाबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, संयुक्त राज्य अमेरिका इजरायल स्थित राजदूत माइक हकाबीले विपिन जोशीका आमा र बहिनीसँग भेटवार्ता गर्दै विपिन जोशीलाई छुटाउने पहल गर्ने बताएका छन्। दर्शक महानुभावहरू, सामाजिक सञ्जाल विधेयकमा ओली सरकारले विधेयकमा सांसदहरूको टिप्पणी ल्याउन लागेको विधेयकमा सांसदहरूले टिप्पणी गर्दै लाइक, कमेन्ट र सेयर गरेकै भरमा सजाय गर्नु असंवैधानिक भएको बताएका छन्।